गत डिसेम्बर 4-5 मा रुसी राष्ट्रपति पुटिन र 3 देखि 5 सम्म फ्रान्सेली राष्ट्रपति म्याक्रोन भारत चीन भ्रमणमा निस्किए। शक्तिशाली युरोपियन राष्ट्रपतिहरूको भारत र चीनको राजकीय भ्रमण उच्च कूटनीतिक कार्यक्रममा मात्र सीमित रहेन, जसको महत्त्व द्विपक्षीय दायराभन्दा धेरै टाढासम्म फैलिएको छ। भूराजनीति उथलपुथल, आर्थिक अनिश्चितता, क्षेत्रीय तनावको बीच सम्पन्न पुटिन म्याक्रोनको डिसेम्बर भ्रमण विश्व राजनीतिको हटकेक बनेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको नजरमा ब्रिक्स देशहरू बीचको सम्बन्ध उदयमान अर्थतन्त्र र ग्लोबल साउथका प्रमुख सदस्यहरू हुन्, जसले गर्दा उनीहरूको संलग्नता विश्वका लागि महत्त्वपूर्ण बनेको छ। बेजिङ, मस्को र नयाँ दिल्ली बीचको राम्रो सम्बन्ध विश्वव्यापी स्थिरता र समृद्धिका लागि लाभदायक छ। रुस, भारत र चीनले राम्रो सम्बन्ध कायम राख्नु उनीहरूको आफ्नै हित अनुरूप मात्र होइन, क्षेत्रीय र विश्वव्यापी शान्ति, सुरक्षा, स्थिरता र समृद्धिको लागि अनिवार्य हुन पुगेको छ। झण्डै 5 वर्षको तनावपछि सुधार आएको भारत-चीन सम्बन्धलाई नजिकबाट निहालेका रुसी राष्ट्रपति पुटिनले सन्तुलित धारणा व्यक्त गरेका छन्। नयाँ दिल्लीको भ्रमण अघि टिभी च्यानल इन्डिया टुडेसँगको अन्तर्वार्तामा पुटिनले भने कि चीन र भारत रुसका घनिष्ठ मित्र हुन्। मस्कोले दुवै देशसँगको सम्बन्धलाई ठूलो महत्त्व दिन्छ। पुटिनले टिप्पणी गरे कि मस्कोले दुवै देशसँगको सहयोगलाई पूर्ण रूपमा नयाँ स्तरमा लैजान चाहन्छ। यसको प्राविधिक पक्षलाई ध्यान दिइनेछ। वर्षको सुरुमा पुटिन, मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा वार्ता गरेका थिए। युरेसियाको सबैभन्दा ठूलो सुरक्षा समूह एससीओका नेताहरूले सी जिनपिङको नयाँ विश्वव्यापी शासन पहललाई समर्थन गरेका थिए। बेजिङ र दिल्लीले युक्रेन द्वन्द्वमा पश्चिमी प्रतिबन्धमा भाग लिन अस्वीकार गरेका छन्। यसको सट्टा रुससँगको व्यापारलाई बढावा दिएका छन्। रुसी नेताले उनीहरूको तर्कसङ्गत र व्यावहारिक दृष्टिकोणको प्रशंसा गरेका छन्। राष्ट्रपति म्याक्रोनले चीनको महत्त्वपूर्ण भ्रमण सुरु गर्दै चीनप्रतिको सम्पूर्ण दृष्टिकोण पुनर्मूल्याङ्कन गरेका छन्। चलिरहेको युक्रेन सङ्कट र द्रुतगतिमा विकसित भइरहेको विश्वव्यापी भूराजनीति परिदृश्यको सन्दर्भमा युरोपेली नीति त्रुटिपूर्ण बुझाइमा सुधार गर्नु हो। म्याक्रोनको भ्रमण पश्चात युरोपले आफ्नो रणनीतिमा पुनर्विचार गर्ने र व्यावहारिक दृष्टिकोण अपनाउने समय आएको छ। विशेष गरी युक्रेन सङ्कटको सन्दर्भमा चीन र युरोप बीचको महत्त्वपूर्ण पङ्क्तिबद्धता छ। युरोपले चीनलाई दबाब दिने कुरामा ध्यान केन्द्रित गरेको छ, तर दुवै पक्षले फाइदा लिन सक्ने क्षेत्रहरूमा सहकार्यको सम्भावनालाई बेवास्ता गरेको छ। युरोपको सबैभन्दा ठूलो गल्तीमध्ये युक्रेन सङ्कटमा चीनको अडानलाई गलत अर्थ लगाउनु हो। यतिबेला चीनले रुस समर्थक हुनुभन्दा तटस्थ अडान कायम राखेको छ। चीन रुसको पक्षमा संलग्न रहेको छ वा उसले सैन्य सहायता प्रदान गरेको छ भन्ने पश्चिमा विचार मौखिक रूपमा त्रुटिपूर्ण छ। यदि चीनले रुसलाई महत्त्वपूर्ण रूपमा समर्थन गरेको भए अहिलेसम्म परिस्थिति धेरै फरक हुने थियो। यस सन्दर्भमा चीनप्रति युरोपको सरलीकृत द्विपक्षीय दृष्टिकोणले अर्थपूर्ण संवाद र सहयोगमा बाधा पुर्याएको छ। चीन भ्रमणको दौरान राष्ट्रपति म्याक्रोनले चिनिया राष्ट्रपति सीलाई रुस युक्रेन द्वन्द्व समाधान गर्न सक्रिय भूमिका निभाउन अनुरोध गर्दै राष्ट्रपति ट्रम्पलाई साङ्केतिक सन्देश दिएका छन्। विगतमा फ्रान्सले युक्रेनलाई बेच्न लागेको राफेलको बदलामा अमेरिकाले F-35 दिने भन्दै असहयोग गरेको, अस्ट्रेलियालाई बेच्न लागेको पनडुब्बीको सम्झौता तोड्दै अमेरिकाले आफ्नो बजार विस्तार गरेकोमा फ्रान्सको चित्त दुखाइ ट्रम्प प्रशासनको युक्रेन रुस शान्ति वार्तामा पोखिएको प्रष्ट बुझ्न सकिन्छ। म्याक्रोनको चीन भ्रमण विश्वव्यापी महत्त्वको बहुआयामिक कूटनीति हो। EU चीन सम्बन्धको विशाल जहाज टकरावद्वारा नभई व्यवस्थित अन्तर्निर्भरता र रणनीतिक परिपक्वताद्वारा परिभाषित गरिँदैछ। EUलाई वासिङटनद्वारा निर्देशित हुन नदिने चीनको चाहना म्याक्रोनको भ्रमणले आंशिक रूपमा सफल भएको छ। चीन युरोप सम्बन्धलाई सुदृढ पार्नु केवल आर्थिक वृद्धिको बारेमा मात्र होइन, भूराजनीति आवश्यकता हो। चीनसँग बलियो साझेदारीले युरोपलाई अमेरिकाको अत्याधिक निर्भरताबाट मुक्त गर्न सक्छ, जसले युरोपलाई स्वतन्त्र निर्णय गर्न थप ठाउँ प्रदान गर्दछ।
जटिल परिदृश्यमा चीन र युरोपेली सङ्घ बीचको सम्बन्ध तातो चिसो रूपमा गुज्रिरहेको छ। युरोपलाई साँच्चै स्वतन्त्र शक्ति बन्न र स्थिर बहुध्रुवीय संसारमा योगदान पुर्याउन पेरिसले अग्रणी भूमिका खेलेको हेर्न बेइजिङ आतुर छ। फ्रान्स र चीन संयुक्त राष्ट्र सुरक्षा परिषदका स्थायी सदस्य हुन्। उनीहरूको साझा अडान युद्धपछिको अन्तर्राष्ट्रिय व्यवस्थाको रक्षामा एक शक्तिशाली घोषणा र सैन्यवादको पुनरुत्थानको प्रत्यक्ष अस्वीकार हो। पारस्परिकता र नवीनतामा आधारित चीन र फ्रान्सले बहुध्रुवीय संसार कस्तो देखिन सक्छ र कस्तो देखिनुपर्छ भनेर प्रदर्शन गरिरहेका छन्। म्याक्रोनको भ्रमणले सहकार्यको नयाँ राजमार्ग खोल्न सक्नेछ। डिजिटल क्षेत्रमा सम्भावना विशाल छ। कृत्रिम बुद्धिमत्ता, क्लाउड कम्प्युटिङ, साइबर सुरक्षा र डिजिटलाइजेसनमा सहकार्यले नयाँ बजार सिर्जना गर्न सक्छ। म्याक्रोनको लक्ष्य युरोपेली प्रतिस्पर्धा सुनिश्चित गर्दै एक महत्त्वपूर्ण साझेदारसँग व्यावहारिक रूपमा संलग्न हुनु हो। यतिबेला नयाँ दिल्ली र मस्को बीचको सम्बन्ध सक्रिय रूपमा नवीकरण भइरहेको छ। मुलुकले स्मार्ट तरिकाले रणनीतिक कार्ड खेल्न सिक्नुपर्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको नयाँ दिल्ली भ्रमणले दक्षिण एसिया राजनीतिको दीर्घकालीन महत्त्व थप उजागर भएको छ। दशकौंदेखि रुसले भारतलाई रक्षा र ऊर्जा क्षेत्रमा रणनीतिक सहयोग गर्दै आएको छ। सैन्य हार्डवेयर र भारी छुटमा कच्चा तेल आपूर्ति गर्दै आएको छ। अमेरिकाको चर्को दबावको बावजुद भारत रुस सम्बन्ध न्यानो र कसिलो बन्दैछ। चर्को ट्यारिफलाई खल्लो बनाउँदै बढेको मोदी पुटिन सम्बन्धले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई संवेदनशील बनाएको छ। रुस र चीनले 2020देखि 2024सम्म द्विपक्षीय व्यापार लगभग दोब्बर बनाएको छ, जुन गत वर्ष 240 अर्ब डलरभन्दा बढी थियो। जबकि मस्को र नयाँ दिल्ली बीचको व्यापार पनि विगत 2 वर्षमा 6 गुणाले बढेको छ, जुन 2024मा 65 अर्ब डलरभन्दा बढी थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2030सम्ममा द्विपक्षीय व्यापार 100 अर्ब डलर पुर्याउने सम्झौतामा हस्ताक्षर गरेका छन्। रुसले भारतलाई निर्बाध ऊर्जा आपूर्ति सुनिश्चित गर्ने बाचा गरेको छ। डिसेम्बर 5मा सम्पन्न शिखर वार्तापछि रुस र भारतले पूर्वाधार, ऊर्जा, औषधि र मिडिया क्षेत्रहरू समेट्ने एक दर्जन सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री मोदीको नेतृत्वमा भारतले उत्कृष्ट नतिजा हासिल गरेको छ। राष्ट्रपति पुटिनको रणनीतिक भारत भ्रमणले विश्वको ध्यान खिचेको छ। भारतमा के भइरहेको छ भनेर विश्वले हेरिरहेको छ। निस्सन्देह भारत विश्वको मिडिया बजारहरूमध्ये एक हो। भारत रुसको सम्बन्धले सोभियत युगको प्रतिध्वनि बोकेको छ। सोभियत सङ्घको अन्त्यपछि भारतको आर्थिक सुधार र रुसको आन्तरिक पुनर्संरचना प्रभावित भएको थियो। यस सन्दर्भमा नवीकरण गरिएको भारत रुस ऐतिहासिक सम्बन्धले भूराजनीति द्वन्द्वलाई दक्षिण एसियातर्फ मोड्नेछ। वैश्विक भूराजनीतिमा पुटिन मोदीको गहिरो सम्बन्धले छिट्टै आफ्नो ताकत र प्रभाव देखाउनेछ। पश्चिमा शक्तिलाई धक्का दिन सफल मोदी राजनीतिको सफलताले मुलुकमा भारतीय दबाव र प्रभाव छिट्टै आँगनमा आउनेछ। परिस्थितिलाई सूक्ष्म विश्लेषण गर्दा हाइब्रिड सेटअपको अन्त्यको सङ्केत गरेको छ। हालको सेटअप राखेर पश्चिमा शक्तिले भारत चीन विरुद्ध खेल्न करिब असम्भव देखिएको परिवेशमा मुलुकमा राजनीतिक अस्थिरता अनिवार्य बन्नेछ। विशेषगरी गत चुनावको नतिजालाई नाटकीय रूपमा सडक मार्फत ध्वस्त बनाइएको समयमा पुटिनको आशीर्वाद प्राप्त दिल्लीले नेपाललाई पेवा ठान्ने अवस्था सिर्जना भएको छ, जसले गर्दा अनिवार्य द्वन्द्व ढोकामा आइपुगेको छ। मुलुक आयातित उपलब्धि, पश्चिमा संविधान, गणतान्त्रिक पासो र भूराजनीतिक द्वन्द्वबाट बच्न छटपटाइरहेको छ। अक्षयकान्त अधिकारी शर्मा उर्फ एकान्त शर्माको धारणा जस्तै गणतन्त्रबाट स्वतन्त्र हुने प्रसव पीडामा छ। कथित उपलब्धिको नाममा भर्टिकल र होरिजेन्टल रूपमा भाँचिएको छ। अनेकौं रूपमा विभाजित भएको नेपालीहरू सनातन संविधानमा फर्कने उचित समय आएको छ। पुटिन र म्याक्रोनले आफ्नो मुलुक, धर्म, संस्कृति, व्यापार, पहिचानलाई बलियो बनाइराख्न भारत र चीनको साथ र सहयोग लिन हतारिएको बुझ्दै आधुनिक नेपालको जन्मदाता पृथ्वीनारायण शाहले देखाएको एक देश एक झण्डा अर्थात् देश र उपदेशमा फर्कने उत्तम अवसर डिजिटल पुस्ताको हातमा छ।
अन्तमा नालायकहरूलाई मैदान खाली गर्दै विदेश नजाने, पितृभूमिको रक्षार्थ सनातन संविधानतर्फ फर्कनुको विकल्प मुलुकसँग छैन। पुटिनको साथ पाएर हौसिएको दक्षिण र म्याक्रोनसँग सहकार्य गर्न हतारिएको उत्तरको स्वार्थले पश्चिमालाई काठमाडौँ ओर्लन उकास्दैछ। दुर्भाग्य, मुलुकको जटिल अवस्थालाई सम्बोधन गर्ने ल्याकत गुमाएको सिंहदरबार अर्को सुगौली सन्धि गर्ने दिन कुरेर बस्दैछ।